आयुष अधिकारी सिलगढीबाट। यो कोअर्डिनेसन कमिटीलाई म दुई चारवटा सल्लाह दिन गइरहेको छु। विशेष एक नम्बर बुँदामा भन्नुपर्दाखेरि emerging the areas of Terai and Dooars, Terai र डुवर्सलाई चाहिँ इमर्ज गर्ने जुन 396 मौजाको कुरा छ, त्यसमा म एकदमै खुला रूपमा समर्थन पनि गर्छु। र हामीले जति पनि यो 396 मौजामा हामीले पर्टिकुलरली सबै नाम हामीले उल्लेखित गर्न सक्दैनौँ पत्राचार गर्दाखेरि कोअर्डिनेसन कमिटीमा। त्यो हुँदाखेरि तपाईँहरूले यो कुरोलाई ख्याल राखिदिनुहोस् कि तराईको स्पेसिफिक सब डिभिजनलाई उल्लेखित गर्ने लेटरमा र डुवर्सको जतिवटा सब डिभिजनहरू हाम्रो रोड म्यापभित्र छ, त्यसलाई स्पेसिफिकली तपाईँहरूले मेन्सन गर्ने, तराई र डुवर्स भनेर मात्रै नलेखिदिने, डुवर्सको स्पेसिफिकली सब डिभिजनलाई मेन्सन गर्ने, तराईको स्पेसिफिक सब डिभिजनलाई मेन्सन गर्ने। अनि तराई र डुवर्समा बसोबास गर्ने जति पनि रिजनल कम्युनिटिजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा गुड फेभरमा लिएर, उहाँहरूलाई पनि एउटा सल्लाहमा लिएर, उहाँहरूसँग पनि एउटा गुड रिलेसन बनाएर योलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा सानो सल्लाह छ।